नेपाल सम्वत् 1146 पहिलो दिन कछलत्थ महिनाको पहिलो दिन 1 गते कलौगा महिना छोडेर कछलत्थ महिनामा हामी टेक्दैछौँ। आज पहिलो दिन, जुन दिन हाम्रो अगाडि रहेको एउटा तस्बिर शंखधर शाक्य, उहाँले तत्कालीन समयमा ऋण मोचन गरी एउटा आर्थिक रूपबाट स्वतन्त्र घोषणा गर्ने एउटा ठुलो हृदय भएका व्यक्तित्व, हामी उहाँकै सम्झनामा र उहाँलाई नै सम्मान गर्दै तत्कालीन भक्तपुरका राजा राघवदेवले आजभन्दा 1146 वर्ष अगाडि यो नेपाल सम्वतको घोषणा गरेको हो। यो वास्तवमा अघि नै शङ्कर दाइले भनिसक्नु भएको छ कि एउटा नेपालको सन्दर्भमा यो एउटा मौलिक सम्वत हो। यो अत्यन्त एउटा वैज्ञानिक छ। हामी तिथि र मितिलाई ख्याल गर्छौँ र यही तिथि र मितिको आधारमा यो चन्द्रमासमा आधारित यो वैज्ञानिक सम्वत जुन अन्तर्राष्ट्रिय रूपबाट पनि यसले मान्यता पाइसकेको छ, त्यसैले यो एउटा नेवारहरूको मात्रै सम्वत नभइकन यो एउटा राष्ट्रिय सम्वत हो। हामीलाई चलन चल्तीमा विक्रम सम्वत रहे तापनि, यो चलन चल्तीमा नआए तापनि वास्तवमा आधिकारिक र नेपालको मौलिक सम्वतको रूपबाट हामीले यसलाई लिनुपर्दछ। र हामीले शंखधर शाक्यलाई पनि सम्झिनुपर्छ कि हामी एउटा ठुलो हृदय भएको शंखधर शाक्यका हामी सन्तान, हामी उहाँका चेला, हामी उहाँका अनुयायी, हामीले त्याग गर्न सक्नुपर्छ। हुन त राजनीतिक रूपबाट गणेश मान सिंहले पनि राजनीतिक रूपबाट त्याग गरेका हामी यही शंखधरको एउटा शाक्यको एउटा उदाहरण हामीले दिन सक्छौँ। त्यसैले हामीले त्याग गर्न सक्छौँ, हामीले दान गर्न सक्छौँ, हामीले मिना गर्न सक्छौँ। त्यही खालको हृदय हामीले चाहिँ बनाउन जरुरी छ। र शंखधर शाक्यलाई धेरै पटक प्रयास गर्दा गर्दै पनि 56 सालमा जुन नेपालको एउटा राष्ट्रिय विभूतिको रूपबाट तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईबाट जुन घोषणा भयो, यसबाट पनि हामीले यो नेपाल सम्वत् र शंखधर शाक्यको महत्त्वलाई हामीले भुल्नु हुँदैन। त्यसैले यो आज एउटा कार्तिक शुक्ल प्रतिपदाको दिन हामीले एउटा नयाँ वर्षको रूपबाट हर्षोल्लासका साथ नेपालभित्र मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि हामी नेपालीहरूले, हुन त हाम्रो नेवार जातिहरूले मात्र यसलाई अन्तर्राष्ट्रिय रूपबाट के अमेरिका के बेलायत विभिन्न देशमा मनाइँदै आएको छ, यसलाई साँच्चैको राष्ट्रिय सम्वतको रूपबाट मानेर यसलाई मनाउन जरुरी छ। हुन अहिले चाहिँ संस्कृति र पहिचानका कुराहरू उठेको छ। जति पहिचानका कुराहरू उठे पनि वास्तवमा पहिचानको यसो मेरो ख्यालमा खडेरी परेको महसुस हामीले गरेका छौँ। पहिचान हुन जरुरी छ। हाम्रो भाषा, संस्कृति, हाम्रो वेशभूषा, यी सबै कुरालाई हामीले ख्याल गरेर हामीले यस्ता भाषा, हाम्रो भेष, हाम्रो संस्कृतिलाई हामीले पुस्तान्तरण, हस्तान्तरण गर्दै तल्लो पिँढीमा सार्दै लान जरुरी छ। यो नयाँ वर्ष 1146ले यही हामीलाई चाहिँ प्रेरणा मिलोस्, हाम्रा सन्ततिमा यो चाहिँ हस्तान्तरण हुँदै जाओस् र सम्पूर्ण नेपालीमा सुख शान्ति मिलोस्, यही शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।